कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज केशव नेपालज्यू, यस कार्यक्रमका विशेष अतिथि तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा यसै निर्वाचन क्षेत्रबाट निर्वाचित माननीय सांसद माधव सापकोटा सुबोधज्यू, प्रदेश सभा सदस्य अमृता नेपालज्यू, गाउँपालिका अध्यक्ष रेशम स्याङ्बोज्यू लगायत मञ्चमा आसन ग्रहण गरिराख्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जुगलवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण कमरेडहरू, तपाईहरूले हामीलाई निर्वाचित गरेर अहोरात्र खटेर हामीलाई मलाई प्रदेश सभामा र माधव सापकोटा सुबोधलाई केन्द्रको सङ्घको संसदमा पठाउनु भएको छ। संसदमा माधव सापकोटा सुबोधले बोलेका आवाजहरू र प्रदेश सभामा सरल सहयात्रीले बोलेका आवाजहरू तपाईहरूले पक्कै महसुस गर्नु भएको छ। त्यो हाम्रो भन्दा बढी तपाईहरूको आवाज हो, तपाईहरूको मतको आवाज हो, तपाईहरूले निर्वाचित गरेको तपाईहरूको प्रतिनिधिको आवाज हो। त्यो आवाज तपाईहरूले दिनुभएको छ। त्यसकारण यहाँहरूप्रति, जुगलको सम्पूर्ण पार्टीप्रति, सम्पूर्ण जनसमुदायप्रति र तपाईँहरू सबैप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यो भव्य सम्मेलन भइराखेको छ, यो सम्मेलनले अघि गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो, हाम्रो गाउँपालिकाको अध्यक्षले मात्र निर्वाचनमा अहिले जित्नु भएको छ। आगामी 84 को निर्वाचनमा जुगलको समग्र भविष्यलाई नयाँ आधार दिनको निमित्त जुगलका आम जनसमुदायको भावनालाई थप प्रगतिमा लैजानको निमित्त र जुगलको नेकपा माओवादी केन्द्रको साखलाई अझ उचाइमा पुर्याउनको निमित्त सातैवटा ओडामा ओडा अध्यक्ष निर्वाचित हुन सक्ने गरी र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष सिङ्गल रूपमा जित्न सक्ने गरी यो सम्मेलनले आफ्नो अध्यक्ष लगायतको टिम निर्वाचित गरोस् र त्यो निर्वाचित भएको टिमले निरन्तर जनताको बीचमा रहेर अधिकांश समय गाउँका जनता, कार्यकर्ता र समग्र जनसमुदायको समस्यासँग सम्बन्धित रहेर काम गर्ने जाँगरिलो, फुर्तिलो र निरन्तर नथाक्ने, साना साना कुरामा नझोक्किने, नरिसाउने र नथाक्ने प्रकृतिको टिम निर्माण गरोस् र त्यसले 2084 मा जुगललाई अहिले जसरी तपाईँहरू सबैको उत्साह छ त्यसै गरी माओवादीमय बनाओस् भन्ने कुराको म शुभकामना दिन चाहन्छु। हाम्रो पार्टीले मूलत दुई तीनवटा कुरा ख्याल गर्नुपर्छ। त्यो भनेको हामी सामान्य प्रक्रियाबाट आएको पार्टी होइन, यो जनयुद्धबाट आएको पार्टी हो, यो एउटा भीषण क्रान्तिबाट आएको पार्टी हो। यो हरेक व्यक्तिहरूले बलिदान दिन तयार भएको वीरहरूले निर्माण गरेको यो पार्टीको हामी कार्यकर्ताहरू हौँ। हर व्यक्तिहरू तपाईँ हाम्रा काँधमा हरेक 5 जना 10 जना हरेक शहीदहरूको रगत, पसिना, आँसु, त्याग, बलिदानको इतिहासले रङ्गिएको छ। हामीले त्यो जनयुद्धप्रति, त्यो समग्र शहीदहरूप्रति, हाम्रो इतिहासप्रति एक दिन पनि तपाईँलाई चित्त दुखेको कारणले, तपाईँलाई कोही नेतासँग झोक उठेको कारणले, तपाईँलाई यो पार्टीमा कोही मन नपरेको कारणले, कोही जनप्रतिनिधिले तपाईँलाई चित्त नबुझाएको कारणले यो इतिहासप्रति, शहीदप्रति, हाम्रो गौरवप्रति तपाईँले एक दिन पनि गुनासो गर्नुभयो र सामाजिक सञ्जालमा र चोक चौतारीमा बसेर जनयुद्ध र इतिहासप्रति र पार्टीप्रति तपाईँले निराशा व्यक्त गर्नुभयो भने यो माओवादी हुँदैन, तपाईँ माओवादी बन्नु हुँदैन। त्यसकारण तपाईँ माओवादी बन्नको निमित्त तपाईँले इतिहासमा त्याग, तपस्या र बलिदान गर्ने हरेक शहीद, पार्टी, इतिहास र नेकपा माओवादी केन्द्रको सबभन्दा पहिलो नम्बरमा गौरव गर्न सक्ने लेभलमा तपाईँ पुग्नै पर्छ। दोस्रो कुरा, यो नेपालमा जनयुद्ध निर्माण गर्नको निमित्त सबैभन्दा अब्बल भूमिका संसारमा सबै आन्दोलन र क्रान्तिहरूमा सबै जनसमुदायको भूमिका हुन्छ, आम नेता कार्यकर्ताहरूको भूमिका हुन्छ, तर त्यो आम नेता कार्यकर्ताको भूमिकाको केन्द्रमा एउटा महान नेतृत्व जन्मिन्छ। त्यो नेतृत्व एक युगमा एकपटक जन्मिन्छ। त्यो युगमा हजार वर्ष पछाडिको एउटा युगमा जन्म लिएको एउटा पात्र हो नेकपा माओवादी केन्द्रका अध्यक्ष, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड प्रचण्ड, जसले नेपालमा जनयुद्धको चाहिँ आह्वान गर्नुभयो, नेतृत्व गर्नुभयो र यो समग्र परिवर्तन गरेर आम जनता वर्षौंदेखि दासत्व खपेर बसेका थिए, उहाँलाई मुक्ति गर्नुभयो। त्यसकारण त्यो नेतृत्वप्रति एक इन्च पनि दरार पैदा नगर्ने गरी गौरव गर्ने वातावरणको पार्टी हामीले निर्माण गर्नुपर्छ। त्यसको निमित्त हामी एक ठाउँमा प्रतिबद्ध हुन जरुरी छ। यो टाइपको पार्टी तपाईहरूले निर्माण गर्न जरुरी छ। भविष्यका मार्गहरूमा यो पार्टी जन्मिँदै यो भ्रष्टाचार विरोधी पार्टी हो। यो जन्मिने बेलामा यो कुनै सम्झौतावाला विभिन्न अवैध प्रकृतिका सम्झौताबाट जन्मिएको यो पार्टी होइन। यो जन्मिने बेलामै खबरदारी गर्ने आवाज निकालेर जन्मेको पार्टी हो। 2052 सालमा यो देशका हजार वर्षदेखि आम जनतालाई शोषण उत्पीडन गर्ने आम यो राज्यका विरुद्ध जति बेला यो देशमा भएका गनिमानी आएका दुई चारवटा पार्टीका ठुला ठुला नेताले के भन्थे भने यो देशमा राजतन्त्र फाल्नु भनेको कुइनाले पहरोलाई चाहिँ लात हान्नु जस्तै हो, पहरोमा लात्ती हान्नु जस्तै हो, यो मूर्खता हो। गुलेली चलाउन नजान्नेहरूले बन्दुकको धम्की दिएर यो राज्य व्यवस्था परिवर्तन गर्छु भन्नेको त्यो दिवा सपना हो भन्ने पार्टीका नेता अहिले यो देशका प्रधानमन्त्री छन्। तर माओवादी पार्टीले यो देशमा भएको सबै विभेदका विरुद्ध आवाज उठायो, विभेदका विरुद्ध एउटा आह्वान गर्यो। सबै प्रकृतिका भ्रष्टाचार, भ्रष्टाचार भनेको पैसा कमाउनु मात्रै होइन, राज्य दोहन गर्नु मात्रै होइन, राज्यको पदको दुरुपयोग गरेर आम जनतालाई दुःख दिनु, विभेद गर्नु, अन्याय गर्नु, कानुन बनाएर चाहिँ जातीय विभेद गर्नु, लैङ्गिक विभेद गर्नु, आम जनसमुदायलाई होचो र निचो गर्नु, सानो श्रम गर्नेलाई, सामान्य काम गर्नेहरूलाई चाहिँ हेप्नु, ठुला ठुला काम गर्ने तस्कर र भ्रष्टाचार गर्नेहरूलाई सम्मान दिनु, त्यो पनि ठुलो भ्रष्टाचार हो। वर्षौंदेखि भएका, हजारौं वर्षदेखि भएका भ्रष्टाचारका श्रृङ्खलाहरू, भ्रष्ट आचरणका श्रृङ्खलाहरूको विरुद्धमा नेकपा माओवादी केन्द्रले सशस्त्र आन्दोलनको जेहाद छेडेको, आन्दोलन गरेको। त्यसकारण यो जन्मिँदै भ्रष्टाचारीको विरुद्धमा खडा भएको पार्टी हो। त्यसकारण यसले हर पटक यसमा एउटा खबरदारीको चाहिँ एउटा आह्वान गर्छ। हामीलाई कहिलेकाहीँ भनिन्छ कि यो माओवादी पार्टीले समग्र संरचनाहरू, समग्र व्यवस्थाहरूमा चाहिँ खलल पुर्यायो, यो आतंकवादी जस्तो भयो, यो आतंककारी जस्तो भयो। यहाँ आम मान्छेहरू आनन्दले सुतेर बसेका थिए, तर माओवादीले जगाइदियो, चलमलाइदियो। हो, आम जनतालाई धर्मको नाममा टन्न गाँजा खुवाएर सुताएर राखेका थियो। आम जनसमुदायलाई जाति, भाषा, धर्म, संस्कृतिमा डोमिनेट गरेर यो देशमा एक राजा, एक देश, एक भाषा, एक भेष, दौरा सुरुवाल लाऊ, टोपी लाऊ, नेपाली भाषा बोल, हिन्दू धर्म मान, यति कुरा गर, त्योभन्दा बाँकी नगर, त्यो गर्न पाइँदैन भनेर मुखमा पट्टी लगाएर चाहिँ मुर्दा शान्ति दिएर राखिएको थियो। त्यो सबै खलबल बनाइदियो माओवादीले, त्यसलाई दायाँ बायाँ बनाइदियो। यो राज चलाएर बसेकाहरूलाई आतङ्कवाद लाग्यो। माओवादीले यो गाउँमा टोलमा भएका अहिले तपाईँहरूलाई भन्ने भनेको संरचना भताङ भुतुङ बनायो भन्छ। माओवादीले आज दायाँ बायाँ गरेको संरचनाको कारणले आज जुगल गाउँपालिकामा गाउँ सरकार छ, सिंहदरबार छ। ओडा ओडामा 10 लाख रुपियाँ चाहिँ बजेट ल्याएर 5 लाख रुपियाँ त्यहीँका सचिव र तत्कालीन गाविस अध्यक्ष र त्यहाँका हर्ताकर्ताहरूले चाहिँ खाएर सकाउने यो गाउँपालिकामा अहिले करोड र अरबमा बजेट आउँछ। यो माओवादी पार्टीले गरेको। अघि गाउँपालिका अध्यक्षले भन्नुभयो माओवादी पार्टी धर्म विरोधी, संस्कृति विरोधी, परम्परा विरोधी हुन्थ्यो भने यहाँ गुम्बा बनाएर हिँड्दैन थियो, मन्दिर बनाएर हिँड्दैन थियो, यहाँ वरिपरि रिम्बोछे र मञ्जुश्रीका पार्कहरू बनाएर हिँड्दैन थियो। माओवादी सबैभन्दा ठुलो संस्कृतिको पक्षधर हो। यो देशमा हरेक जाति, भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्ने पार्टी हो। मैले भन्दै आएको छु, हरेक धर्ममा, बौद्ध धर्ममा, क्रिस्चियन धर्ममा, बुद्ध हिन्दू धर्ममा, तपाईँ जुनसुकै धर्ममा भन्नुहोस्, हरेक मान्छेलाई सम्मान गर्ने, माया गर्ने, प्रेम गर्ने धर्म हो। जुन धर्मको नाममा, जुन परम्पराको नाममा मान्छेहरूलाई विभेद गरिन्छ त्यो अधर्म हो, त्यो पाप हो। यो देशमा हिन्दू धर्म समातेर मान्छेलाई जातीय छुवाछुत गर्नेहरू पापी हुन्। बौद्ध धर्म समातेर अरूलाई चाहिँ श्रमका आधारमा हेप्ने, सामन्तवादी केही गर्ने, विभिन्न चाहिँ फरक फरक चाहिँ आफ्ना धारणाहरू व्यक्त गर्नेहरू पापी हुन्। क्रिस्चियन धर्मको नाममा त्यो क्रिस्चियन जसले चाहिँ संसारलाई मुक्त गर्नको निमित्त चाहिँ लागे, संसारलाई विभेदलाई मुक्त गर्न लागे, त्यही येशूको नाममा विभिन्न खालका चाहिँ विभेदहरू गर्ने, त्यो हो पाप। माओवादी त धर्मात्मावाला पार्टी। त्यसकारण हामीले यो सबैको विरुद्धमा खबरदारी गरेका छौँ। हाम्रा कुराहरू भन्न जरुरी छ, आम जनसमुदायलाई भन्न जरुरी छ। हामी मान्छेलाई भएका विभेदका विरुद्धमा हामी एउटा आह्वान गर्छौँ। सिन्धुपाल्चोक जिल्लामा हामीले सबै जनसमुदायलाई हुने गरी सरकारहरू निर्माण गरेका छौँ। हामी आफूले आफूलाई सरकार घोषणा गर्दैनौँ, मै सरकार हुँ भनेर डुक्रिँदैनौँ। हामी बरु यो सरकार आम जनसमुदायलाई दिनुपर्छ भन्छौँ। त्यसकारण आज देशमा 753 ठाउँमा सरकार छ। 753 ठाउँमा जे जे काम भएको छ नि त्यो माओवादीले गरेको हो। त्यहाँ भलै बाघको छालामा स्यालका रजाइहरू कहिलेकाहीँ जनताले नबुझेर हुन्छ। माओवादीले ल्याएका व्यवस्थामा काङ्ग्रेसले जित्न सक्छन्, एमाले जित्न सक्छन्, एमालेको स्थानीय तह हुन सक्छ, बिस्तारै जनताले कुरा बुझ्छन्। अहिले सबै मान्छे नेकपा माओवादी केन्द्रमा धेरै युवाहरू यहाँ प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन्छु र सबैलाई यो कुरा बुझ्दै आउनको निमित्त पनि म आह्वान गर्न चाहन्छु। यो देशमा 753वटा सरकार, अर्को 7वटा प्रदेश सरकार र गणतन्त्रको चाहिँ सङ्घीय सरकार निर्माण गर्ने सबभन्दा एक नम्बरको ओनर पार्टी नेकपा माओवादी केन्द्र हो। माओवादीले बनाएको सरकार हो। यो सरकारबाट जसरी काम भइराखेको छन्, जसरी बजेटहरू निर्माण भइराखेका छन्, जहाँ जानुहोस् त्यो माओवादीवाला बजेट हो। काङ्ग्रेसवाला बजेट त त्यो गाविस बेलाको चाहिँ 10 लाख हो, एमालेवाला बजेट वृद्धहरूलाई दिएको 100 रुपियाँको भत्ता हो। त्योभन्दा बाहेकको आम जनतालाई दिएको अहिले चाहिँ चाहे त्यो स्वास्थ्य बिमा होस्, चाहे त्यो अरू कुनै पनि प्रकारका सुविधाहरू हुनु या अहिले भइराखेको भौतिक विकास हो, त्यो सबै कुरा नेकपा माओवादी केन्द्रको पालामा भएको, गणतन्त्रको पालामा भएको, राजतन्त्र फालेपछि भएको विकासको श्रृङ्खला सुरु भएको। स्वाभाविक हो, हिजोको तुलनामा आज केही कुराहरू हामीले कमी भएका छन्। तर आज तपाईँ जुगल गाउँपालिकाको 1 अरबको चाहिँ एउटै विद्यालय कसले बनाउन सक्थ्यो? 1 अरबमा त राजाका पालामा के के चाहिँ भ्रष्टाचार हुन्थ्यो, त्यो 1 अरब बोकेर त विदेश डुल्थे यी शासकहरू। जङ्गबहादुरका पालामा, अरू राजाहरूका पालामा के कस्ता विकृतिहरू भए भन्ने कुरा तपाईँहरूले इतिहास अलिकति पल्टाएर हेर्नु भने धेरै छ कुराहरू। यो कुरा जनताले बिस्तारै बुझेका छन्, धेरै भ्रम नदिँदा पनि राम्रो हुन्छ। तर हामीले जुगल गाउँपालिकामा हाम्रो सम्माननीय सभामुख अग्निप्रसाद सापकोटा उहाँको पालामा उहाँले पहल गर्नुभयो। यहाँ अहिले 1 अरबको विद्यालय बनेको छ, एउटै विद्यालय। हामीले गाविसका संरचनाहरू हुँदैन यो देशमा, यो देशमा छुट्टै सरकार चाहिन्छ भन्यौँ, हामीले गाविसका भवनहरू भत्काइदिएको पनि हो, यो सत्ता काम छैन भनेर भत्काइदिया हो। त्यो भत्काको कारणले आज यहाँ जुगल गाउँपालिकामा सिंहदरबार आएको हो। ओडा ओडामा चाहिँ आम चाहिँ ओडा अध्यक्षहरूले प्रयोग गर्ने चाहिँ जुन संरचनाहरू छन्, जुन विकास निर्माणहरू छ, जुन सरकार छ, त्यो माओवादीले त्यो क्रान्ति गरेर परिवर्तन गरेर बनेको, हामीले बनाएका हौँ। वरिपरि अहिले जे सडकहरूको जे विस्तार भइराखेको छ, तपाईँहरूलाई म एकमुष्टमा भन्न चाहन्छु, अहिले यहाँ वरिपरि तपाईँका गाउँ टोलमा पालिकाले हालेको बजेट त छँदैछ, पालिकाले हालेभन्दा बाहेकका जति पनि गाउँ टोलमा चाहिँ काम भइराखेका छन् नि, त्यो काम भइराखेको बजेट निर्विकल्प प्रदेश सरकारले हालेको हो र प्रदेश सरकारको तर्फबाट नेकपा माओवादी केन्द्रको तपाईँहरूले निर्वाचित गराएको सरल सयात्रीले हालेको, त्यहाँ कहीँ कन्फ्युज नहुनुहोस्। जुगल हिमालको परिकल्पना हामीले गरेको, मञ्जुश्री पार्क यहाँ हुनुपर्छ भनेर परिकल्पना हामीले गरेका हौँ। जुगल भ्यू पोइन्ट हाम्रो नेकपा माओवादी केन्द्रको नेतृत्वमा स्थानीय सरकार लगायतको हामीहरूले गरेका हौँ। तेम्बाथानसम्मको चाहिँ बाटो चाहिन्छ, त्यहाँभन्दा माथि हामी अझ विकास गरेर जानुपर्छ भनेर बजेट हामीले हालेका छौँ। तपाईँहरूले निर्वाचित गराउँदै गर्दा मैले तीन चारवटा कुरा मूलत प्रतिबद्धता गरेको थिएँ। एउटा तेम्बाथानसम्मको बाटोको कुरा, एउटा उतापट्टि बाह्रहिसे नगरपालिकाबाट यता जोड्ने बाटोको कुरा, याङ्लाकोट जाने बाटोको कुरा, कुम्बेश्वरतिरको बाटोको कुरा, यो मूलत मैले भौतिक संरचनामा प्रतिबद्धता गरेको कुरा थियो। अहिले तेम्बाथान जाने बाटो प्रदेशको राजमार्गमा पर्दछ। यो एउटा कुरा तपाईँहरूले के थाहा पाउनुहोस् भने आज सर्लक्क हातैमा कति रुपियाँ आयो त्यसको हिसाब नगर्नुहोस्, सरकारको लेभलमा के निर्णय भएको छ त्यो पनि ख्याल गर्नुहोस्। यो जुगल गाउँपालिकामा चारवटा त्यस्ता सडकहरू निर्णय भएका छन् जुन अब कुनै पनि सरकार कुनै पनि पार्टीको अर्को चाहिँ आएछ भने पनि त्यो सडकलाई काट्न मिल्दैन। 5 वर्ष, 7 वर्ष, 10 वर्ष लाग्ला, तर त्यो सडक सम्पन्न गर्नुपर्छ। एउटा तेम्बाथानसम्म पुग्ने चाहिँ यो बाटो प्रदेशको राजमार्ग हो। एउटा ढाँडेबाट चाहिँ हाप्रा हुँदै जम्मुखोर जाने सडक प्रदेशको राजमार्ग हो। याङ्लाकोटबाट यो ढाँडेबाट याङ्लाकोट जाने सडक प्रदेशको राजमार्ग हो, प्रदेशको मार्ग हो। कुम्बेश्वर हुँदै माथि चौतारा हुँदै कुम्बेश्वर आउने सडक प्रदेशको राजमार्ग हो र बाँकी सडकहरू हामीले प्रदेशका मार्गहरूमा चाहिँ समावेश गर्ने हामी प्रयत्न गर्छौँ। त्यो क्रमिकतामा त्यो अब पिच हुँदै जानु पर्दछ, सुदृढ हुँदै पिचको लेभलसम्म पुग्ने गरी त्यो सडक बन्छ। अब कोही नयाँ नेताहरू आएर त्यसलाई काट्न सक्दैन। या वरिपरि भएका विद्यालयमा भएका जति पनि कामहरू भएका छन्, तपाईँहरूको आफ्नै टोलमा नभए पनि अलि पर भएको होला, अलि वर भएको होला, काहीँ घेराबार भएका छन्, काहीँ खानेपानी आइराखेका छन्, काहीँ तपाईँको चाहिँ मन्दिरहरूको संरक्षण भइराखेको छ, काहीँ निर्माण भइराखेको छन्। त्यो बजेटहरू तपाईँहरूले निर्विकल्प नेताहरूले भन्नुहोस्, यो हाम्रो सांसदको पहलमा प्रदेश सरकारले ल्याएको, हामीले ल्याएको हो भनेर तपाईँहरूले भन्नुहोस्। त्यहाँ केही सोध्नै पर्दैन, या अर्कोले बजेट हाल्दैन, हामीले हालिराखेको। त्यसकारण ती कुराहरूमा तपाईँहरू सबैले ओनरसिप लिनुहुन्छ, ओनरसिप लिनुभएको छ भन्ने कुराको म विश्वास राख्न चाहन्छु। शिक्षाको क्षेत्रमा हिजो मात्रै म रत्नराज्य माध्यमिक विद्यालयमा बिहानदेखि बेलुकासम्म बसेँ। मैले चुनावको बेलामा तपाईँहरूलाई भनेको छु, शिक्षाको विकास नगरिकन समाजको विकास हुँदैन। सडक सँगसँगै शिक्षाको विकास पनि त्यत्तिकै लैजानुपर्छ। त्यसले गर्दा हामीले जुगलको त्यो जुन सुविधा सम्पन्न विद्यालय छ, त्यो विद्यालयमा जुगलका वरिपरिका सबै जनसमुदायलाई क्रमिक रूपमा त्यहीँ आवासीय बनाएर दक्ष जनशक्ति कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराको हामी गम्भीर ढङ्गले छलफल पनि गरेका छौँ, बजेट पनि राखेका छौँ, कार्यान्वयन पनि गर्ने प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। जुगल हिमाललाई यो बिस्तारै गन्तव्य बनाउनु, मैले चुनावमा भाषण दिएको थिएँ, सगरमाथाको चाहिँ नाम्चेका शेर्पाहरूलाई कहिलेकाहीँ हेपिन्थ्यो, जुगलका तामाङ समुदायहरूलाई हेप्ने गरिएको छ। त्यसलाई हामी यहाँको पर्यटनको विकास गरेर रेस्पेक्ट दिन्छौँ भनेर भनेको थिएँ। अहिले पोहोर र अहिले मात्रै झन्डै 6वटा 7वटा विदेशी ग्रुपहरू अहिले जुगल हिमालमा चाहिँ प्रवेश गरिसकेका छन्। जुगल हिमालको प्रचार माधव सापकोटा, सुबोध, म, स्थानीय तहको चाहिँ रेशम स्याङ्बो र विशेष गरी हाम्रो मिलन तामाङको पहल कदमीमा हामीले यहाँको जुगल हिमाललाई बिस्तारै प्रमोसन गरिराखेका छौँ। त्यसकारण यो आधार बनेको छ। के पनि नभएको ठाउँमा जरा जब तल जान्छ, जरा तलतिर जाँदाखेरि देखिँदैन। जब रुख माथि निस्किन्छ त्यसले मजाको छाहारी दिन्छ, यो छाहारी बन्छ। तपाईँहरू धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, धैर्यतापूर्वक गौरव गर्नुहोस्। तपाईँहरूले निर्वाचित गरेको नेता बिग्रिँदैन, बर्बाद हुँदैन। तपाईँहरूले सोचे जत्तिकै कर्म गर्न नसकेको होला। हिजो पनि मैले भनेको थिएँ, आज पनि म दोहोऱ्याउँछु। तपाईँहरू सबैजना आमा बुवा बनिसकेको व्यक्तित्वहरू हुनुहुन्छ। हरेक बाउलाई, हरेक आमालाई आफ्ना बच्चाहरूलाई सम्पूर्ण कुरा चाहे जत्तिकै पुर्याइदिउँ भन्ने रहर हुन्छ, इच्छा हुन्छ। तर हरेक बाबुआमासँग पर्याप्त आफ्ना बच्चाहरूको चाहिँ सम्पूर्ण इच्छा पुरा गर्ने साधन स्रोत हुँदैन, पुग्दैन कहिलेकाहीँ। त्यसकारण कहिले कसलाई, कहिले कसलाई अथवा मागेको मध्ये अलिकति थोरै दिन पर्ने हुनसक्छ। नेता भनेको पनि त्यस्तै हुँदो रहेछ। आम जनसमुदायलाई सबै कुरा यही एक वर्ष दुई वर्षमा दिउँ जस्तो लाग्छ, दिन मन लाग्छ, तर एकैचोटि दिन सकिँदो रहेछ, पुग्दो रहेछ। त्यसो गर्दा हरेक जनसमुदायहरूको, हरेक चाहिँ जनताको मागलाई बिस्तारै पूर्ति गर्नको निमित्त तपाईँहरूले निर्वाचित गरेको यो सांसद, तपाईँहरूले निर्वाचित गरेको यो जनप्रतिनिधिहरूले तपाईँहरूको नाक काट्दैन। तपाईँहरूले यो जिल्लाबाट बाहिर गएर सरल सहयात्री कस्तो हो, माधव सापकोटा कस्तो हो, हामी सरल सहयात्री र माधव सापकोटालाई भोट दिएर आएका हौँ भन्दा त्यो खराब मान्छेलाई भोट दिनु भएछ भन्ने स्थिति तपाईँहरूको जिन्दगीमा बनाउँदैनौँ। यही कुराको प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि यो सम्मेलनको भव्य शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।